दर्शकवृन्द, आज हामी दुर्गा सुनचाँदी पसलमा यहाँ एउटा सानो अन्तर्वार्ता लिन खोजेको छौँ। अस्तिको दिन फेरि आन्दोलन हुँदाखेरि यो बन्द थियो, अहिले चाहिँ खुलेको रहेछ। फेरि पनि यो यहाँभित्र पस्दा बन्द हो, बन्द भएको कारणले सटर माथि नलगेको भन्ने कुराहरू यहाँ भाइले, यहाँ कृष्ण सापकोटा भाइले भन्नुहुन्छ। किन फेरि बन्द भयो कृष्ण भाइ? स्वागत छ।
हस्, धन्यवाद। यो चाहिँ तपाईँको पहिला चाहिँ यो जुन 2% विलासी कर लगाएको छ, त्यसमा चाहिँ तपाईँको यो हिरा जडित गहनाहरूमा चाहिँ तपाईँको 13% भ्याट जोडेर सरकारले छ। त्यसको विरुद्धमा चाहिँ सम्पूर्ण सुनचाँदी व्यवसायीहरू र हाम्रो सबै सङ्घहरू आन्दोलित भइरहेको थियो। एक महिनासम्म चाहिँ पसल बन्द गरेर चाहिँ तपाईँको बन्द गरेर चाहिँ आन्दोलन भइरहेको थियो।
सुन्नु न, मैले हिजो अस्ति एउटा छाता छोडेँ दाइ,
अब त्यो आन्दोलनमा चाहिँ तपाईँको सङ्घहरूले चाहिँ 6 बुँदे जुन सम्झौता गर्यो, त्यसले चाहिँ म धोका भन्छु। तपाईँको त्यो सम्झौता चाहिँ के भयो भने तपाईँको त्यो उधारोमा सम्झौता गरियो कि जुन अब तपाईँको यसमा चाहिँ यो उसमा चाहिँ 2% विलासी कर चाहिँ तपाईँको यो खारेज गर्नुपर्छ नगरी गर्नको लागि चाहिँ सुनिश्चित नभइकन चाहिँ हामीले आन्दोलन स्थगित गर्नुहुन्थेन। आन्दोलन र वार्तालाई चाहिँ सँगै अगाडि बढाउनु पर्ने थियो। तर पनि अब यो चाहिँ सङ्घहरूले पनि चाहिँ यो अलिकति व्यवसायमाथि चाहिँ अलिक धोका भएको छ होइन। जुन यो साना व्यवसायीहरूले चाहिँ अब व्यवसाय गर्न नसक्ने अवस्था पुगिसकेको छ। अब तपाईँको यो पहुँच र पुँजीको भरमा चाहिँ अब तपाईँको यो गरेर चाहिँ अब अहिले चाहिँ साना व्यवसायीहरू चाहिँ विस्थापित गर्ने नीति ल्याइरहेको सरकारले। यसको चाहिँ अब सम्पूर्ण व्यवसायीहरू चाहिँ विरोधमै छन्। तर पनि अब चाहिँ यो कस्तो भने यो विलासी करहरू चाहिँ 2% भनेको भन्न चाहिँ यो 6% पुग्छ, 6%देखि 8%सम्म पुग्छ। यो तपाईँको ब्याङ्कबाट चाहिँ तपाईँको होलसेलमा आउँदाखेरि 4% हुन्छ। अनि अब होलसेलबाट सङ्घमा, सङ्घबाट अनि हामी यो पसलहरूको आउँदाखेरि 6%देखि 8%सम्म पुग्न आउँछ। तपाईँको यो 13% भ्याट जोड्दाखेरि यो 19% हुन आउँछ। तपाईँको 19% हुन आउँछ। जब अहिले जति अब सुनहरू जति नै अब किनबेच भइरहेको छ त्यसमा चाहिँ तपाईँको 19% चाहिँ जोडिनु भयो, ग्राहकले जोडिनु भयो। त्यो गर्दाखेरि चाहिँ तपाईँको नेपाली गहनाहरू चाहिँ एकदमै महँगो हुने भयो विदेशको तुलनामा। अब तपाईँको यही सँगैको छिमेकी राष्ट्रमा इन्डियामा चाहिँ अब जम्मा 6% कर छ, त्यसमा चाहिँ अब यस्तो विलासी करहरू केही जोडेको छैन। अनि त्यही भएर तपाईँको अब चाहिँ नेपाली जुन मौलिक गहनाहरू छ हाम्रो धर्म संस्कृतिदेखि लिएर पहिलादेखि चलिआएका तिनीहरू चाहिँ अब लोप हुने भयो। नेपाली कालीगरहरू चाहिँ उनीहरूको पनि अब यो चाहिँ बेरोजगारी हुने भइसक्यो कि तपाईँको अब यो।
बाहिर विदेशबाटै मगाइने भयो।
हजुर, अब यो चाहिँ धेरै जस्तो चाहिँ अब यो नेपालमा चाहिँ अब यो इन्डियन गहनाहरूले चाहिँ अब बजार लिनु भइसक्यो। अब यो नेपाली मौलिक गहनाहरू पनि हराउनु भइसक्यो। अनि यो साना व्यवसायीहरू चाहिँ अब विस्थापित हुने भइसक्यो। उनीहरूले चाहिँ अब आफ्नो व्यवसाय बचाउन नसक्ने अवस्थामा पुगिरहेको छ।
के त्यसमा के इन्डियाको गहना आउँछ भने के इन्डिया सरकार इन्डियासँग मिलेर चाहिँ केही खाने अब भनौँ न ल्याउने कुरा अब अहिले चाहिँ विभिन्न बत्तीको बारेमा पनि अब इन्डियासँग मिल्ने घुस खाने, यो अहिले अब सुनचाँदी पनि इन्डियाबाट चाहिँ मिलेर घुस खान खोजेको हो त।
अब यो चाहिँ अब आधार नभइकन चाहिँ खै हेर्दा त त्यस्तै देखिन्छ। तपाईँ कस्तो पनि अब जुन छिमेकी राष्ट्रमा चाहिँ सुन सस्तो हुने, यहाँ नेपालमा चाहिँ महँगो हुने भएपछि त कसरी त्यो व्यवसाय त गर्न सकिँदैन नि होइन र। फेरि खुला सिमाना छ हाम्रो, तपाईँको त्यहाँबाट चाहिँ अब हरेक उहरू हुन्छ। झन् सरकारले भनिरहेको छ यो चाहिँ सुनहरू अब तस्करी भयो, चोरी तस्करी भएर चाहिँ अब यस्तो यो विलासी कर लगाएपछि चाहिँ सबै करको दायरामा आउँछ भनेको, तर यो गलत हो तपाईँको। अब यो चाहिँ भयो भने चाहिँ झन् तपाईँको यो तस्करीको उहरू चाहिँ झन् बढी चल्ने हुन्छ। यो चाहिँ सुन तस्करी त सरकारले गरिरहेको छ नि, व्यवसायीहरूले पसलेहरूले कहाँ सुन तस्करी गरिरहेको छ? तपाईँ किलोको किलो सुन तस्करी गर्नेहरू कुनै पनि पसलेहरू जोडिरहेको छ, त्यसमा कुनै व्यवसायीहरू जोडिएको छ र?
अनि त अब सुनचाँदी पसलले के गरेर खान्छ त सरकारले?
अब तपाईँको अब यही सिस्टम चाहिँ यो सरकारले अब यो सिस्टम लागू भयो भने चाहिँ अब यो सम्पूर्ण अब तपाईँको यो सानो व्यवसायीहरू चाहिँ विस्थापितै हुने हुन्छ होइन। उनीहरूले चाहिँ जति नै उनीहरूको कालीगढहरूदेखि लिएर उनीहरूको बिहान कमाएर बेलुका खाने यस्ता उहरू चाहिँ अब विदेशी नै बाध्य हुनुहुन्छ। सरकारले चाहिँ अब के गर्नु लाग्यो भने सबैलाई विदेशै भगाउन लाग्यो। यो व्यवसाय चाहिँ अब तपाईँको अब चलाउन नसक्ने अवस्था भइसक्यो। अब किनभने अहिले तपाईँको अब सुन एकदमै महँगो छ, त्यसमाथि पनि अब तपाईँको विलासी कर 13% भ्याट जोड्दै फेरि झन् महँगो हुन आउँछ नेपालमा। अब तपाईँको सुन खरिद कसले गर्छ?
अनि के सरकारले यो कर तपाईँहरूलाई कमाइ नहुने भएर लगायो हो र? कमाइ हुन्छ होला नि त तपाईँहरूको नि।
होइन होइन सर, त्यस्तो हुँदैन। यो तपाईँको यो सुन यो कर लगाएर चाहिँ यो नेपाल सरकारको फाइदामा पनि छैन, यो व्यवसायीको हितमा पनि छैन, आम उपभोक्ताको हितमा पनि छैन, कसैको हितमा पनि छैन। यो के गर्नु पर्ने, सरकारले सम्पूर्ण करको दायरामा ल्याउनु ठिक हो। हामीले व्यवसाय गरेपछि कर तिर्नुपर्छ राज्यलाई, होइन, तर कर तिर्नुपर्छ। तर यो तपाईँको हदभन्दा माथिको कर लगाएर चाहिँ जब व्यवसाय नै हुँदैन, सटर बन्द छ भने राज्यले कर कसरी तिर्न सकिन्छ? हामीले तपाईँको राज्यलाई कर तिर्नको लागि त हामीले पसल खोल्न पाउनु पर्यो, हामीले व्यवसाय गर्ने वातावरण हुनु पर्यो, हाम्रो सामानहरू ग्राहकले किन्नु पर्यो, अनि पो हामीले राज्यलाई कर तिर्ने हो त। जुन अब सम्पूर्ण यो व्यवसायीहरूको सटरै बन्द गराएर चाहिँ अनि राज्यलाई कसरी फाइदा भयो, कसरी कर तिर्न सक्छ र राज्य कसरी चल्छ?
अनि राज्यले अनि के नजानेर नबुझेर लगायो हो?
होइन होइन, तपाईँको यो राज्यले चाहिँ अब के गरेर लगाएको हो, तपाईँ कस्तो हो भने अब यो सुनचाँदी व्यवसायीहरूसँग चाहिँ यो कर लगाउनु चाहिँ यो उपभोक्ताको हितमा छ कि छैन, व्यवसायको हितमा छ कि छैन भनेर छलफल गरेर होइन तपाईँको लगाउनु पर्ने हो कि सर।
अनि तपाईँहरूको त्यो सुनचाँदी व्यवसाय महासङ्घहरूले के हेरेर चाहिँ फेरि अहिले सम्झौता गरेको त फेरि?
अब सुनचाँदी महासङ्घहरूले पनि अब यस्तो हो कि सर, सुनचाँदी महासङ्घहरूले चाहिँ अब यो पनि कहाँ झोले त हुनुहुन्छ नि, सबै पार्टीको झोले हुनुहुन्छ धेरै जस्तो हो, होइन। अनि त्यही भएर नि उहाँहरूले चाहिँ यो सम्झौता गर्नुभयो। यो चाहिँ आम व्यवसायीहरूले चाहिँ धोका दिनुभयो उहाँहरूले।
अनि तपाईँहरू त्यसकै पछि लागेर चाहिँ फेरि यहाँ सटर बन्द गरेर बस्नु भएको छ त।
तपाईँको अहिले त झन् यस्तो तपाईँको कस्तो भने यो सुनचाँदी व्यवसायीहरूमा आतङ्क फैलाएको छ। तपाईँको कस्तो भने व्यवसायीहरूले भनेको छ पुरानो सिस्टमले पुरानो बिलहरू जारी गरेर व्यापार गर्नु भनेको छ। अब कर कार्यालयले भनेको छ होइन, अब साउन 1 गतेबाट नयाँ सिस्टमले लागू गर्ने भनेर बिलको नमुनाधरि पनि पठाइसकेको छ। अनि त्यही भएर अब तपाईँको यो चाहिँ अब व्यवसाय कसरी गरिदिन्छ भनेर यसमा चाहिँ अन्यलको सिर्जना भयो।
भनेपछि तपाईँहरूलाई यो व्यवसायबाट अब एकदम चाहिँ विस्थापित गर्न खोज्यो भन्ने कुरो चाहिँ तपाईँहरूको बोलीबाट हामीले थाहा पाएको छौँ, बुझ्यो। र सम्पूर्ण दर्शकबिनहरू अहिले सुनचाँदी व्यवसायीहरू अहिले एकदमै धरातलमा परिरहेको, अब यो सटर भाडा तिर्ने, अब महिना महिना दिनसम्म सटर भाडा तिर्न पर्ने, यसको धेरै कुराहरूको खाँचो छ। नेपाल सरकारले व्यावसायिक सुनचाँदी व्यवसायीहरूलाई नेपालमा बसिखान र गरिखान नदिएको भन्ने कुराहरू देखियो। उहाँको भनाइले सरकारले कसरी छिटोभन्दा यी सुनचाँदी व्यवसायीहरूको मागहरू र नेपालमा रहेर काम गरी खाने वातावरण बनाउनुपर्छ सरकार। हामीले यही पहल गरिदिनुहोस्। आम जनताहरूले यो भिडियोमा यो सुनचाँदी पसल र व्यवसायहरूको बारेमा अलिकति कमेन्टहरू गरिदिएर अलिकति उत्साह र सरकारलाई दबाब पुर्याउने कामहरू गरिदिनुहोस्। र जतिले यो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूले यहाँ पनि सुनचाँदी व्यवसाय गर्नेहरूको दह्रो अलिकति इमान्दार कुरा नभएको कुराले फेरि यहाँ सुनचाँदी पसलहरू बन्द भएर बसिरहेको कुरा देखिन्छ। हेर्नुहोस्, यहाँ सटरै बन्द गरेर हेर्नुहोस्, सटर त्यहाँ पारि पनि सुनचाँदी पसलको त्यहाँ सटर बन्द छ। त्यस कारणले यो कुराहरू पूर्ण रूपमा हाम्रा विभिन्न पार्टीका यहाँ नेताहरू को कोले बोल्नुहुन्छ यसमा रहेर बोलिदिनुहोस्। यहाँ भाइको पनि एउटा सुझाव र सल्लाह छ। उहाँ चाहिँ एउटा अहिले पीडामा हुनुहुन्छ, यत्रो लगानी गरेर यहाँ चाहिँ उहाँहरू अहिले सटर बन्द गरेर बस्नु भनेको उहाँहरूलाई पनि धेरै गाह्रो समस्या छ। दर्शकवृन्द, यो कहर एउटाले बालीले कबारी व्यवसायीलाई लहट्ने, फेरि अर्को राज्यको जुन किसिमको यो चाहिँ कर व्यावसायिक एउटा मन्त्रालयले यहाँ चाहिँ सुनचाँदी व्यवसायलाई लहट्ने कार्य हुन थालेको भन्ने कुराहरू स्पष्ट रूपमा थाहा पाउनुहुन्छ। र त्यस कारणले हामी यो भिडियोबाट तपाईँले देख्नुहुन्छ, सुन्नुहुन्छ, जान्नुहुन्छ। त्यस कारणले हामी तपाईँहरूलाई यो कुराहरूको बारेमा स्पष्ट रूपमा कमेन्ट गरिदिनु होला। हस् त, नमस्कार भाइ है।